दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला र साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपालीहरूमाझ पुर्याएर सपोर्ट गर्न नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। बुद्ध एयरको जहाज अवतरण गर्न नसकेर आकाशमा घुमेको घुमै गरेपछि एक यात्रु बेहोस भएका छन्। काठमाडौँबाट आज बिहान उडेको बुद्ध एयरको एउटा जहाज गन्तव्यमा पुगेर पनि झण्डै एक घण्टा आकाशमा घुमेपछि मात्र नेपालगञ्ज विमानस्थलमा अवतरण हुन सकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 59 जना यात्रु लिएर बिहिबार बिहान 7:44 उडेको 9NAJX को जहाज 9:18 मात्र नेपालगञ्ज विमानस्थलमा अवतरण भएको हो। सुरक्षा स्रोतका अनुसार जहाज बिहान 8:40 अवतरण हुनुपर्ने थियो, तर नसकेपछि आकाशमै घुमिरहेको हो। यसबीच अवतरण गरेको जहाजभित्र एक महिला यात्रु बेहोस अवस्थामा फेला परेकी छन्। बाँके प्रहरीका अनुसार उनको अहिले राझा स्थित नेपाली सेनाको अस्पतालमा उपचार भइरहेको छ। उनी आकाशमा जहाज घुमेको घुमै गरेपछि त्रासले बेहोस भएको अनुमान गरिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। शुक्रबार रातिदेखि उपत्यकाका यी क्षेत्र बन्द गर्न प्रशासनको आदेश दिएको छ। कोरोना संक्रमण तीव्र रूपमा फैलिएपछि सरकारले उपत्यकामा थप कडाई गर्ने निर्णय गरेको छ। उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बिहिबार बसेको बैठकले शुक्रबार राति 12 बजेबाट लागू हुने गरी नयाँ आदेश जारी गरेका हुन्। उक्त आदेश अनुसार शुक्रबार रातिबाट विभिन्न क्षेत्र अर्को सूचना नभएसम्मका लागि बन्द गर्ने निर्णय भएको छ। प्रशासनको आदेश अनुसार आमसभा, जुलुस र सभा, भेला, मेला, सम्मेलन, सिनेमा हल, डान्सर बार, दोहोरी च्याम्पियन घर र दोहोरी नाचघर, क्यासिनो क्लब, हेल्थ क्लब र जिमखाना, रंगशाला, संग्रहालय, पुस्तकालय, चिडियाखाना बन्द हुने भएका छन्। यस्तै concert hall, swimming pool, futsal, जात्रा महोत्सव, पटके हाट बजार र भिडभाड हुने अन्त्य कार्यक्रम नगर्न प्रशासनले आदेश जारी गरेको छ। भौतिक उपस्थितिमा सञ्चालन हुने शैक्षिक संस्थाहरू, तालिम केन्द्र, coaching centre, tuition centre, college, विद्यालय सञ्चालन नगर्न भनिएको छ। विश्वविद्यालय वा आयोगका पूर्व निर्धारित विशिष्ट प्रकृतिका छनौट परीक्षण परीक्षा स्वास्थ्य मापदण्ड पालना गरेर सञ्चालन गर्न सकिने भए पनि अन्य परीक्षा समेत सञ्चालन नगर्न प्रशासनको आदेशमा भनिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
नमस्कार दर्शकवृन्द, हार्दिक
हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला र साथै यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याएर सहयोग गर्न नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। रातारात फेरि सुरु भयो पल र समीक्षाको लफाटा। समीक्षाले दिइन् यस्तो धम्की। पछिल्लो समय गायकमा आएकी समीक्षा अधिकारी र अभिनेता पल शाह एक समय निकै नजिक थिए। कोरोना कालमा समाजसेवामा सक्रिय रूपमा दिएका पलसँग हरेक जसो ठाउँमा समीक्षासँगै पुगिन्। पललाई उनले रियल हिरोका रूपमा चित्रण गरेर लेखेका पोस्ट अहिले पनि भेटिन सक्छन्, तर उनीहरूको सँग छोटो समयमै बाहिर छताछुल्ल भएर पुग्यो। समीक्षा र पलको सम्बन्धले लामै लफाटा सिर्जना गर्यो। उनीहरूबीच भएको के हो अहिलेसम्म सत्य कुरा बाहिर आएको छैन, तर पलले समीक्षालाई मनाउन 5 करोडको अफर गरेको खबर समेत सार्वजनिक भएको थियो। यसैबीच गएको कार्तिक 7 गते अक्टोबर 24 समीक्षाले पल र आफ्नो सम्बन्ध बाहिरको हल्ला जस्तो नभएको भन्दै लामो स्ट्याटस पोस्ट गरिन्। समीक्षाले आफ्नो पल र दुवैको करियरमा बाहिर हल्लाले असर गरेको बताइन्। त्यसपछि केही समय मौन रहेकी अधिकारी केही दिन यता पुनः धम्कीको भाषा प्रयोग गरेर स्ट्याटस लेखिरहेकी छिन्। उनले बिहिबार गत अक्टोबर 24 मा पलको सफाई दिँदै लेखिएको स्ट्याटस कसैको दबावमा लेखिएको बताएकी छिन्। उनले सोही स्ट्याटसको स्क्रिनसट राख्दै लेखेकी छिन्, म लामो केही भन्दिन, मेरो फेसबुक वालमा लेखिएको यो स्ट्याटस वास्तविकता भन्दा धेरै टाढा छ, जुन कसैको अनुनयमा लेखेको थिएँ। अब समय आउँदैछ, यथार्थ खुलाउनेछु। उनको यो पोस्टले पुनः पल र समीक्षाको लफडा सतहमा आएको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्नुहोला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपालीहरूमाझ पुर्याएर सपोर्ट गर्न नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौं। सही पदम अवस्थित जसले आफैलाई खुकुरी हान्ने अभियुक्त पक्रिएका छन्। पुस 9 गते रातको 12:30 बजेको थियो। काठमाडौँ प्रहरी परिसरको कन्ट्रोलबाट सर्कुलर भयो। धर्मस्थलीमा एउटा मान्छे खुकुरी हानेर भागेको छ, यसलाई जसरी पनि पक्रिनुहोस्। रामेछाप लिखुका शान्ति तामाङ, दोलखा लामबगरका सुभाष तामाङलाई खुकुरी प्रहार गरेर भागेका थिए। यो सूचना पाएपछि बालाजु वृत्त र धर्मस्थली प्रभागबाट प्रहरी परिचालन भए। प्रभागका इन्चार्ज प्रहरी नायब निरीक्षक पदम अवस्थीलाई अर्को सूचना आयो, यहाँ एउटा मातेको मान्छो हातमा खुकुरी बोकेर हिँडिरहेको छ। जवान विकास थापालाई मोटरसाइकलमा लिएर पदम त्यतातिर लागे। नभन्दै स्थानीयले सूचना दिएकै स्थानमै खुकुरी हातमा बोकेर भाग्दै गरेका शनि देखिए। मोटरसाइकलबाट ओर्लेर पदम शनिलाई लखेट्न थाले। केही पर भित्र गल्लीमा पुगेपछि पदमले भेटे पनि, तर शनिले उनीमाथि नै खुकुरी प्रहार गरे। खुकुरीले टाउको र हातमा चोट लागेपछि पदम लडे। मोटरसाइकल रोकेर जवान भने आफै पुगेका थिएनन्। पदमलाई खुकुरी हानेर शनि भागे। पदम हतार हतार उठेर लाइट लिएर खेद्न थाले। करिब 60 मिटर अगाडि पुगेपछि पदमले पक्राउ गरे। विकास पनि आइपुगे। त्यसपछि उनीले गाडी र थप टोली बोलाए। घाइते सुभाषलाई पनि प्रहरीले गाडीमा हाल्यो। प्रहरीले दुवै घाइते र खुकुरी हान्ने शनिलाई पनि जनमैत्री अस्पताल लग्यो। शनिलाई मेडिकल जाँचपछि बालाजु प्रहरी वृत्तको हिरासतमा लग्यो। सुभाषलाई ट्रमा सेन्टर पठाइयो। सही पदमा भने नेपाल प्रहरी अस्पतालमा भर्ना भए। उनको टाउकोमा 6वटा टाँका लगाउनु पर्ने, हातमा पनि चोट लागेको थियो। सुभाषलाई ट्रमाबाट ग्रीन सिटी अस्पताल लग्यो। उनको टाउकोमा एक ठाउँमा 38वटा टाँका र अर्को ठाउँमा 8 टाँका लगाएको छ। पदम प्रहरी अस्पतालमा उपचार गराएर वृत्तमा फर्किए। अहिले सुभाष पनि डिस्चार्ज भइसकेका छन्। उनीहरूलाई खुकुरी हान्ने शनिलाई भने जिल्ला अदालत काठमाडौँले पूर्व पक्षका लागि थुनामा पठाएको छ। आफैमाथि आक्रमण गर्नेलाई पक्राउ गरेका सही पदम भन्छन्, हातमा खुकुरी बोकेर हिँडेको व्यक्तिले जे पनि गर्न सक्छ भन्ने मनमा थियो। त्यस्तै हामीले त अपराध गरेर भागेको व्यक्ति जसरी पनि समात्नै पर्छ। आफूलाई खुकुरी हानेर भागेपछि छाड्ने त कुरै भएन। बैतडीका पदम प्रहरी सेवामा लागेको 18 वर्ष पुरा भयो। धेरैजसो स्पेशल टास्क फोर्समा काम गरेका उनले खासै अप्ठ्यारो भोग्न परेन। उनी नेतादेखि प्रधान न्यायाधीशसम्मको सुरक्षामा खटिएका छन्। संविधान सभाको दोस्रो निर्वाचनपछि संविधान सभामा मर्यादा पालक भएर काम गरे। 2060 सालमा जवानमा भर्ना भएको उनले 2063 सालमा प्रहरी सहायक निरीक्षक असैमा नाम निकाले। दिपायल तालिम केन्द्रबाट तालिम पूरा गरेपछि सुरुमै उनको पोस्टिङ स्पेशल स्टाफ फोर्समा भयो। भारतको हैदराबादमा स्पेशल टास्क फोर्सको 3 महिने तालिम सकेर आएपछि उनले असैमा नाम निकाले। असै भएपछि केही महिनामा प्रहरी परीक्षण प्रतिष्ठानमा भयो, तर पछि उनको पोस्टिङ टास्क फोर्स सम्मै भयो। 2066 सालपछि भने उनलाई भिआइपीको सुरक्षामा खटायो। तत्कालीन प्रधान न्यायाधीशदेखि न्यायाधीशहरूको सुरक्षामा खटिए। 2070 सालको निर्वाचनपछि उनी संविधान सभाको मर्यादा पालक भए। 4 वर्ष त्यहाँ काम गरेपछि उनी पुनः भिआइपीको सुरक्षामै फर्किए। मर्यादा पालक हुँदै 2071 सालमा उनी सहीमा बढुवा भएका हुन्। 2064 सालको निर्वाचनतामा काङ्ग्रेस नेता अमरेश सिंहको सुरक्षामा खटिए। सर्लाहीमा अमरेशको सुरक्षामा हिँड्दा केही लफाडामा परे पनि अन्य बेला उनले त्यस्तो आक्रमणको सामना गर्नु परेको थिएन। 2074 असारमा उनी बालाजु वृत्तमा सरुवा भए। उनले गत असार 26 गते धर्मस्थली प्रभाग इन्चार्जको जिम्मा पाएका हुन्। उनले हतियार ह्यान्डिङको पनि तालिम गरेका छन्। उनले प्रहरीसँग भएका सबै खालका हतियार चलाउन सक्छन्। त्यति धेरै तालिम गरेका सही अवस्थी खुकुरीको आक्रमणमा परे, तर आफै घाइते भएर पनि अभियुक्तलाई भने उनले छाडेनन्। हाम्रो दायित्व नै यही हो, जसरी भए पनि समात्नै पर्छ भनेर गएको हो। उनले भने पदमलाई काठमाडौँ प्रहरी परिसरले माघ 5 गते पुरस्कृत गर्यो। यसले थप हौसला मिलेको उनले सुनाए। दर्शकबिन, पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपाली माझ पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याउनुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। जंगलमा छटपटाएर मृत्यु भएकी युवतीको घटना नसेलाउँदै फेरि घट्यो मोरङमा आङ ज्रिङ्ग पार्ने डरलाग्दो घटना। मोरङ जिल्लाको लेटाङ भोगटिनी एकदमै डरलाग्दो अनि रहस्यमय घटना घटेको छ। आफ्नै भिनाजुले सालालाई बञ्चरो प्रहार गरी एकदमै निर्मम तरिकाले हत्या गरेका छन्। रातको अन्दाजी 7-8 बजेको समयमा पाहुना आएका 60 वर्षका सालालाई 70 वर्षका भिनाजुले ढुङ्गा हानेर दाँत नै झारिदिएको र टाउको छिनिदिएको अवस्थामा स्थानीयले भेटेका थिए। खाना खाएपछि साला र भिनाजुबीच सामान्य झगडा भएपछि भिनाजुले बञ्चरोले हानेर एकदमै निर्मम तरिकाले हत्या गरेको स्थानीयको भनाइ रहेको छ। घरभरि रगतै रगत र बाटोसम्म रगत भएको स्थानीयले बताएका छन्। भिनाजुले सालोलाई मारेर घिसार्दै बाटोसम्म ल्याइ पुर्याएपछि स्थानीयले भेटेको कुरा बाहिरिएको छ। घटनास्थल रगतै रगतले भरिएको र मृतकको दाँत जताततै छरिएको कुरा स्थानीयले बताएका छन्। ढोकाभरि रगतै रगत भएको र हत्या गरेर घिसारेर बाहिर लैजाँदै गर्दा छिमेकीले भयानक पाएपछि प्रहरीलाई खबर गरिदिएको र प्रहरीले तत्काल हत्यारा भिनाजुलाई पक्राउ गरेको स्थानीयले बताएका छन्। मृतक प्रेम बहादुर विगत केही दिनदेखि डम्बर बहादुरकै घरमा बस्दै आएको कुरा पनि खुलेको छ। बुढाथोकी र भिनाजुले हत्या भएको रात बेलुका सँगै बसेर मदिरा सेवन गरेको पनि खुलेको छ। दुवैजना मदिरा सेवन गरेपछि घर फर्किने क्रममा यो घटना घटेको हुन सक्ने स्थानीयले अनुमान लगाएका छन्। मदिरा सेवन गरे पश्चाताप उनीहरूबीच झगडा भएको हुन सक्ने र झै झगडा क्रममा यो घटना घटेको हुन सक्ने जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रेम बहादुर नाताले डम्बर बहादुरको साला पर्दा रहेछन्। मृतकको अवस्था एकदमै नाजुक रहेको कुरा प्रत्यक्षदर्शीले खुलाएका छन्। घटनास्थलमा अझै मृतकका झरेका दाँतहरू त यताउति नै छन्। मृतकको आँखा पुरै निस्किसकेको कुरा पनि प्रत्यक्षदर्शी।